लामिछाने दल खोल्नु भने के गर्नुहुन्छ?
के गर्नुहुन्छ? उहाँले चुनावमा जानुहुन्छ।
तपाईँ गठबन्धन गर्नुहुन्न?
किन गठन? उहाँ आउनु यही मोर्चामा, यही अभियानमा जोडिँदाखेरि सबैलाई यो दल खुल्ला छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को दल खोलेर आउनुभयो भने बालेन शाह के गर्नुहुन्छ?
चुनाव लड्नुहुन्छ।
मेरो खराब बानी छ, मेरो खराब।
केपी शर्माले चिनमा चमत्कार गर्नु थाहा छ?
चमत्कार प्रधानमन्त्रीले गर्नुपर्ने काम हो त्यो, आठौँ आश्चर्य होइन।
तर तपाईँको पार्टीको उपाध्यक्ष होइन स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्नुपर्छ, भुटानीकरण गर्नुपर्छ भनेर भारतीय राजदूतसँग भनेको कुरो डाक्टर मुकुल ढकालले सबै खुलासा गर्नु तपाईँलाई थाहा छ?
ए हो। ए मुकुल ढकाल है, मुकुल ढकाल भारतको सुन्नु, भारतको एम्बेसीतिर तपाईँ धेरै नजिक हुनुहुन्छ भन्ने सुनेको छ।
यसमा को को थिए बैठकमा? गलत, गलत।
सुन्नु छ, यो तथ्य चाहिँ ल्याइदिनु न हजुर, लौ न त नि, लौ न त नि।
मुकुल ढकालले त बाहिर ल्याइसक्नुभयो त।
होइन, मुकुल ढकाल तपाईँले ल्याउनुहोस् न, तपाईँको काम सुन्नु न, पत्रकारले ल्याउने होला नि यो कुरा त।
रवि लामिछाने, स्वर्णिम वाग्ले।
सम्पत्ति शुद्धिकरणको अभियोजन गर्न मिल्ने ठाउँ थियो रवि लामिछानेलाई? थियो।
तर आफै जानुभयो त उच्च अदालतमा भरौटी म त उहाँ यदि उच्चमा नगएको भए अहिले बाहिरै हुनुहुन्थ्यो नि त, बाहिरै हुनुहुन्थ्यो।
तर नै होइन, हरि बोल्नुहोस् त, तपाईँ जनता जान्न चाहन्छन्, तपाईँभित्रको हरि बोल्नुहोस् ल। ऋषि त होला। फेरि हेर्नु त, कसरी छले त्यो भगवान्को कुरा निक्लिने बित्तिकै कसरी छलेर अर्को बाटो हिँडे।
हरिजी।